यहाँ चाहिँ अब उद्योग गोदामहरू,
यहाँ बाटैबाट नै यो सामानै सामान देख्न सकिन्छ है, किनभने जहाँ पनि अब किनभने स्टोर कम भएको कारणले भन्नुभएको छ होइन।
हजुर, सामान चाहिँ जहाँ पनि राख्नुपर्ने हुन्छ। हजुर हजुर, यो चाहिँ हाम्रो स्टोर गोदाम हो यो।
धेरै यस्तो भित्र पनि यत्रो ठुलो गोदाम छ है, ल देख्न सक्नुहुन्छ दर्शकहरू।
हजुर हजुर।
यो तपाईँले के सन्देश दिन चाहनुहुन्छ त अब यो उद्योग चलाउँदै गर्दा अब कसरी गर्ने रहेछ त व्यापार?
अब उद्योग चलाउँदै गर्दा म के चाहिँ मेरो अनुभवले के भन्यो भने पहिला क्वालिटी दिन सक्नु पऱ्यो कस्टमरलाई, आफूले उत्पादन गरेको कुरोको गुणस्तर दिन सक्नु पऱ्यो एक नम्बरमा।
हजुर नमस्कार बुवा। बुवा हजुर ल बुवाको पनि दुईवटा भनाइ राखिदिनुहोस् त, यो हाम्रो दाइले गर्नुभएको व्यापार सम्बन्धी दुईवटा भनाइ राखिदिनुहोस्, के भन्नुहुन्छ?
उहाँ मेरो बुवा हुनुहुन्छ, 87 वर्ष। हामीले गरेको व्यापारमा बुवालाई मेहनत चाहिन्छ कि चाहिँदैन भन्ने कुरो, हामीले यहाँ भित्र ठाउँमा राखेर व्यापार गरेको कुरो
90 वर्ष भइसकेँ। अब सरकारले सेवा गर्नुपर्ने बेला भइसक्यो, भत्ता त दिएको छ। अब यो पेटको व्यथा छ, अलिअलि व्यथा, त्यो निर्णय गरेर लेखेर लैजाऊ बाबु।
हस्, thank you हजुर बुवा।
त्यो गर्नु पऱ्यो सरकारले। अब फेरि त्यहाँमाथि नयाँ सरकार आयो हो कि होइन?
हुन्छ, हो हो बुवा, हो। बुवाहरू जस्तो ज्येष्ठ नागरिकको सहयोग सरकारले गर्ने नै छ पक्कै पनि।
गर्ने नै छ।
हामी व्यावसायिकपट्टि जोडिन चाहन्छौँ।
गरेछ, गरेन त होइन, गरेछ।
हो।
अब के छ त यो उद्देश्य के छ, यो पसललाई बढाउनुहुन्छ अब?
हामीले चाहिँ अब यो बिल्कुल हाम्रो उद्देश्य छ, यो चाहिँ हामीले अब यसलाई स्तरोन्नति गर्दैछौँ। यता उद्योगपट्टि चाहिँ यसलाई स्तरोन्नति गरेर अर्को मेटालिकमा गएर चाहिँ यसलाई चाहिँ हामीले अल ओभर बजारमा चाहिँ हामीले आफ्नो प्रोडक्टहरू पुर्याउने चाहिँ हाम्रो उद्देश्य छ।
हजुर हजुर,
र यो सामानहरूमा पनि हाम्रो चाहिँ बजारीकरण चाहिँ कति पर लान सकिन्छ, कति कति कस्टमरहरूलाई चाहिँ डेलिभरी दिन सकिन्छ। हाम्रो अहिले पनि जहाँ पनि कस्टमरले अर्डर गरेको खण्डमा काठमाडौँभित्र हामीले जहाँ पनि पुर्याएका छौँ। र अबका दिनहरूमा चाहिँ हामी चाहिँ अब त्यो 2-3 ठाउँ अहिले हाम्रो ब्रान्चहरू छ, हाम्रो आफ्नो व्यापार विस्तार गरेका छौँ। अरू ठाउँमा पनि एक दुई ठाउँमा हामीले चाहिँ कोही खाद्यान्न पनि गरेका छौँ, कोही कपडाहरूको पनि सुरु गरेका छौँ। त्यस्तै गरी म चाहिँ युवाहरूलाई चाहिँ के भन्छु भनेदेखि पहिला जुन काम गर्ने हो त्यसको बारेमा अध्ययन गरौँ, किनभनेदेखि नलेज चाहियो।
नलेज चाहियो सेयर गर्नु।
त्यो गरिसकेपछि आफ्नो लगानी डुब्दैन, किनभने आइडिया हुन्छ नि। त्यो पहिला अध्ययन गर्नुहोस् अनि व्यवसाय सुरु गर्नुहोस् भन्ने मेरो चाहिँ मुख्य सजेसन चाहिँ त्यो हो युवाहरूलाई।
दाइ अब यहाँ तपाईँले यो स्टोरहरूमा के के छ? यो पिठोहरू हो कि यो पछाडिको केहरू हो?
यो चाहिँ यो सबै भुजा हो हाम्रो, यो जितपुर बाह्रबाट आउँछ भुजा, ट्रक आउँछ, यसको भुजाको ट्रकै आउँछ।
जितपुरदेखि ल्याउनुहुन्छ सामान?
अनि यिनीहरू यो चामलहरूको भयो, अब यिनीहरू चाउचाउहरू भयो, तेलहरूको भित्र छ गोदाम, अरू पनि छ, म देखाउँछु हजुरलाई।
हजुर हुन्छ, हामी छिर देखाउन चाहन्छौँ दर्शकहरूलाई।
हजुर
यो यस्तो भित्र पनि एउटा उद्योग चल्दो रहेछ होइन, त्यो एउटा उदाहरण तपाईँले दिनुभएको छ।
हजुर हजुर, यो हजुर।
र
अनि यो हाम्रो चामलहरू छ, अब त्यो कम्पनी पछिका चामलहरू छन्। अनि यहाँभित्र पनि छ गोदाम।
हजुर ए यता पनि हो?
हजुर,
हो हजुर हो।
यहाँ चाहिँ अब ए हजुर हजुर, सबै घर सबै स्टोरै स्टोर हो।
ओहो दाइको त जताततै स्टोर छ त दाइ, यो घरभरि नै स्टोर हो दाइ। अब यो घरलाई भाडामा दिनु फाइदा कि स्टोर राख्नु फाइदा, यो एउटा प्रश्न तपाईँको।
हजुर, यो भाडाको मूल्याङ्कन, भाडाको दाँजो गर्न मिल्दैन बिजनेसमा। भाडाको त अब केही नभएर आफू गर्न नसक्ने भएर भाडामा दिने हो, तर स्टोर गर्नुपर्दा धेरै कुरो स्टोरले नै जित्छ।
ए स्टोरले जित्छ है, किनभने यो स्टोरमा जति पनि
हजुर, अब यो कोठा मैले आजदेखि 10 लाखको सामान राख्न पाएको छु।
हो
10 लाखको सामान बेच्छु भने त यो कोठाको कति आउँछ? 5,000 महिनाको।
5000।
तर 10 लाखको माल बेच्दा त मैले पक्कै बढी कमाउँछु नि।
जस्तै कति कमाउनु होला 10 लाखको माल बेच्दा?
10 लाखको माल बेच्दा मैले 5 पर्सेन्टले पनि 50,000 कमाउने भएँ।
केही नभए पनि 50,000 आयो है। यो एक महिनामा सकिन्छ, यो एक महिनाभित्र भनेपछि त भाडालाई जित्यो यसले।
एक महिनाभित्र सबै सकिन्छ, भाडालाई जित्यो। त्यही हुनाले मैले पहिला भाडामै दिएको थिएँ, हजुरको सबै आफ्नै स्टोर गरेको छु। हजुर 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 हजुर।
ओहो ल यो त एउटा नयाँ विषयवस्तु देखियो है, घर भाडामा दिनुभन्दा यसरी स्टोर राखौँ र व्यापार गरौँ भन्ने।
यो चाहिँ तेलहरूको गोदाम भयो, तेल चाउचाउहरूको गोदाम भयो।
यो तेलै तेल। हजुर
यहाँ चाहिँ आफ्नो उ गरेको छु।
दाइको अहिले टोटल लगानी के छ यहाँको सोध्न मिल्छ? कति करोडको लगानी हो तपाईँको?
लगानी मैले स्टार्टिङ 50 लाखबाट सुरु गरेको, अहिले 1.5 करोड लगभगको लगानी त पुग्यो होला। तर त्यो अनुसार हाम्रो बजार पनि छ र डिपार्ट पनि अलग अलग छ। त्यस कारणले अब जस्तै यता उद्योगपट्टि पनि, यता उद्योगपट्टि पनि हाम्रो यसरी स्टाफहरूले यसरी प्याकिङ गरिरहेछन्।
जाउँ जाउँ।
यो हाम्रो यसरी यो यस्तो निम्कीहरू पनि हामीले उपलब्ध गराउँछौँ। यी यस्तो निम्कीहरू, यी यो निम्की, यो निम्की हाम्रो कन्ट्र्याक्टमा बनाउँछ, प्याकिङ हामीले यहाँ गर्छौँ।
यो यहीँ बन्छ कि के छ? यो यहीँ बन्छ कि के छ यो? हजुर
जस्तै हजुरको चाहिँ नि उ यस्तो हाम्रो लेबलिङ गुणस्तरबाट चाहिँ यस्तो लेबलिङहरू दर्ता गरेका छौँ।
ए तपाईँको बकाइदा खाद्यान्नमा दर्ता छ यो तपाईँहरू?
यो लेबलिङ लागेपछि मात्रै बजारमा जान्छ। डेट एन्ड रेट दर्ता बगैँचा दर्ता छ, दर्ता गरेर हामीले चाहिँ चलाएका छौँ।
ल ठिक छ। ल यो एउटा उद्योगको डिपार्टमेन्ट रहेछ यहाँ, अलग डिपार्ट भयो, यो प्याकिङ डिपार्ट भयो तपाईँको।
यो चाहिँ हाम्रो अलग्गै डिपार्ट भयो उद्योगको। हजुर हजुर, हाम्रो यो चाहिँ कुटान पिसानको रुम भयो।
कतिजनालाई रोजगारी दिनुभएको छ?
यो चाहिँ
कतिजनालाई रोजगारी सिर्जना गर्नुभएको छ तपाईँले?
मैले अहिले हाम्रो 8 जना छन्, 8 जनालाई प्रत्यक्ष रोजगार दिएको छु।
8 जना। ल यतापट्टिको सेक्सन देखाइदिउँ होला, यहाँ के के छ यहाँनिर?
यो चाहिँ हाम्रो उत्पादन भएको सामानहरू, जस्तै यो बेसार, यो चाहिँ ओरिजिनल धरानको बेसार भयो, यो 100% शुद्ध हजुरको, यो मिसावट छैन, शुद्ध, हामी ग्यारेन्टी दिएर दिन्छौँ।
कुनै मिसावट छैन नि?
यो च्याख्ला भयो हजुरको, यो लेबलिङ गर्न बाँकी छ। यसलाई चाहिँ च्याख्ला, यो हाम्रो यहीँ उत्पादन भएको च्याख्ला, मकैको च्याख्ला, यो लोकल मकैको च्याख्ला, काभ्रेको
हजुर हजुर। कतिमा बेच्नुहुन्छ नि यिनीहरू?
दिन्छौँ हामीले। यो हामीले यो रिटेल के अरे खुद्रा हामीले यहाँ बेच्दाखेरि 100 रुपियाँ किलोको बेच्छौँ यो।
100 रुपियाँ किलो।
हजुर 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 हजुर।
ल ठिक छ। यहाँ सबै तपाईँको आफ्नै उत्पादन हो, पिठोहरू, फापरको?
अनि यो जस्तै शुद्ध जिरा धनियाँको धुलो हामीले यी उत्पादन गरेको, यसलाई चाहिँ हामीले अहिले प्रमोसन केमा गर्दैछौँ भने मेटालिक पोलिथिन राखेर गर्ने भन्ने कुरो गरेको।
हजुर।
तर अधिकांश कस्टमरको चाहिँ के रिफरेन्स आइरहेछ भने हजुरहरूले यतिकै लेभलमा राख्नुहोस् ताकि हामीलाई पहिलेदेखि जुन स्वाद पाएको त्यसमा विश्वास अझै हुन्छ भन्ने कुरो कस्टमरको पनि सल्लाह छ। त्यस कारणले गर्दा यस्तो पन्नीमा पनि गर्ने र मेटालिकमा पनि गर्ने भन्ने कुरो भएको छ।
जस्तै अब यो क्षेत्रमा प्रतिस्पर्धा धेरै छ, व्यापारिक क्षेत्रमा तपाईँलाई थाहा होला होइन, धेरै प्रतिस्पर्धा छ नि त।
हजुर हजुर।
तपाईँकै सामानहरू खरिद किन गर्ने ग्राहकले?
हाम्रो सामान किन खरिद गर्ने भने तपाईँले हाल्नु भएको हाम्रो सामानको जुन यो जिरा धनियाँ धुलो हाल्नुलाई तपाईँले पैसा तिर्नुभयो, यो सामान तपाईँले यसलाई यसको हामीले रिटेल प्राइस भनेको 125 रुपियाँ 225 रुपियाँ प्याकेट पर्छ, यो हाफ केजीको हो। त हजुरको यो 225 रुपियाँ हजुरले यो प्याकेटलाई हाल्नुभयो भने यो के को लागि हाल्नुभयो भने चाहिँ जिरा धनियाँको सब्जीमा हाल्ने मसलाको सामान पाउनुभयो, तर शुद्धता पाउनुहुन्छ, क्वालिटी पाउनुहुन्छ। सामान खोजेको तपाईँले अहिले बजारमा कति कुराहरू मिसावट बाहेक अरू केही पाउनुभएको छैन। तर हामीले जुन जिरा धनियाँको बराबर बनाएर पिने हुन्छ, यसमा बराबर बनाएर पिनेको जुन भनेको चिजहरू हजुरले चाहिँ यसमा पाउनुहुन्छ।
भनेपछि यो जिरा 100% ओरिजिनल,
ओरिजिनल, यसमा अरू केही कुरो मिसावट यताउता सस्तो गर्नको लागि मार्जिन के अरे मार्जिन बढाउनको लागि दुनियाँ गर्छन् मान्छेले, हामी त्यो गर्दैनौँ।
मिसावट गर्ने हो।
हामीले चाहिँ शुद्ध शुद्ध सामान दिन्छौँ। यो एउटा त्यो भयो, एउटा क्वालिटीको लागि, एउटा चाहिँ नि प्राइसको लागि, शुद्ध सामान सही प्राइसमा पाइयो।
र भनेको समयमा डेलिभरी पनि दिनुहुन्छ। अहिले भन्यो भने अहिले भर्खरै
बिल्कुल बिल्कुल। हाम्रो डेलिभरीको लागि 2-3 जना अलगै छन् स्टाफ, डेलिभरी डिपार्ट अलगै छ, बाइकमा लान्छ, अलिक धेरैहरूलाई चाहिँ गाडी पनि छ, गाडीमा पनि लगिन्छ, त्यस्तो छ।
त्यो डेलिभरी अर्कै छ डिपार्ट। वा ल यो भनेपछि त तपाईँले यस्तो भित्र पनि एउटा बिजनेस साम्राज्य नै खडा गर्नुभएको छ।
हजुर हजुर।
अरू के के छ?
अब हामीले यसरी जस्तै यो हजुर चामलको पिठो भयो, यी चामल लोकल चामलको पिठो भयो, सेलरोटी खानालाई बनाउनु।
हजुर। भने सेलरोटी खानेहरूलाई यहाँ, सेलरोटीका पारखीहरूलाई यहाँ छ है।
हजुर हजुर हजुर।
ल
यो चामलको पिठो यो भयो, जिरा धनियाँ धुलो। अब चटपटे अहिले फेरि हजुरको यो कपनमा लगभग लगभग सबैभन्दा बढी सप्लाई गर्ने भनेको मैले नै हो सबै ठाउँमा। यो चाहिँ चटपटेको चिप्स मसला भनेर भन्छौँ हामीले।
ए चटपटेमा प्रयोग हुने यो अलग छ,
हजुर, यो क्वालिटी चाहिँ हाम्रो बराबरको कसैले पनि दिन सकेको छैन, हाम्रो बजार छ यसमा, हाम्रो यहीँ उत्पादन हुन्छ।
यो यहीँ बनाउनुहुन्छ यो मिलहरूमा?
हजुर हजुर हजुर, यो मिलहरूमा उत्पादन हुन्छ।
यो तपाईँको मिलहरू छ यहाँनिर होइन?
हजुर।
र यो चाहिँ यहाँको सानो एउटा
एउटा यो चाट मसला भनेर छ, यो पनि चटपटेको लागि हो, यो एकदम शुद्ध। अरूभन्दा नि हामीले यहाँ उत्पादन गरेको चाहिँ हाइजेनिक, एकदम स्वास्थ्यलाई असर नगर्ने चाहिँ सामानहरू हो।
ओके। अब थोरै यो मिलपट्टि हामी ध्यान आकर्षण गराउँ दर्शकहरूलाई।
हजुर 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 हजुर।
यहाँ सानो मिल पनि चलाउनु भएको छ। अब तपाईँको ओभरअल प्रोडक्ट्स देखियो।
हाम्रो यहाँ 4वटा मेसिनहरू छ, यसलाई कम्बाइन मेसिन भन्छ।
हजुर हजुर। के के बन्छ यहाँबाट?
यसले चाहिँ यहाँबाट च्याख्ला उत्पादन हुन्छ, यो भागबाट च्याख्ला हुन्छ, यहाँबाट चाहिँ हजुरको जिरा धनियाँ पिस्ने, बेसार पिस्ने काम गर्छ।
च्याख्ला यहीँ उत्पादन हुन्छ। हजुर हजुर
यो मेलले दाल मात्रै उत्पादन गर्छ, यसले लोकल दालहरू बनाउँछ यो मेसिनले।
हजुर।
अनि यो मेसिनले यसले सानातिना सामानहरू, साना साना सामानहरू पिन्छ यसले चाहिँ
भनेपछि धेरै ठुलो क्षेत्रफल नचाहिने रहेछ, यतिमै पनि एउटा उद्योग चल्ने रहेछ कुटान पिसान।
चाहिँदैन। हजुर हजुर हजुर। अनि यसले चाहिँ पिठो, मकैको पिठो, कोदोको पिठो, फापरको पिठो, यावतहरू हाम्रो अलग अलग छ।
हजुर।
फेरि मसला पिस्ने अलग छ, च्याख्ला बनाउने अलग छ, दाल बनाउने अलग छ, पिठोहरू बनाउने अलग अलग, हरेकको अलग अलग मेसिनहरू चाहिँ, ताकि धान मिल चाहिँ त्यही ठाउँको अब रिसर्च गर्दैछु म, एउटा धान मिल र तोरीको तेल निकाल्ने मेसिनको लागि चाहिँ म फर्दर स्टडी गर्दैछु।
धान पिस्ने धान मिल छैन, धान मिल चाहिँ धानको त्यसको लागि पनि यो बृहत हुन्छ पछि, त्यो पनि हामी देखाउनेछौँ दर्शकहरूलाई, त्यो यो उद्योग बढेपछि।
हजुर, बृहत हुन्छ। हजुर हजुर। अब त्यो नयाँ प्रेजेन्टेसन भएपछि म अवश्य यहाँ सो गराउँछु।
ओके,
त्यसको लागि चाहिँ अब ठाउँहरू सबै सर्च भइरहेछ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ दाइ।
हजुर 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 हजुर।
यो अब यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि के छ अब अन्तिम?
भिडियो हेर्ने दर्शकहरूलाई मैले के भन्छु भनेदेखि हामी अब युवाहरूले काम बिजनेस सुरु गरेका छौँ, धेरै समय भइसक्यो र हजुरहरूलाई यहाँ दर्शकहरूलाई चाहिँ कस्टमरहरू ग्राहकहरूले चाहिँ अब यहाँ चाहिँ मैले अहिले देखाएका आइटमहरू शुद्धता खोज्नुहुन्छ, राम्रो सामान कहाँ पाउँछ भन्ने कुरो भयो भनेदेखि चाहिँ हामीले उत्पादन गरेका सामानहरू पनि शुद्धता पाउनुभयो र अरू रासनहरू पनि चामल, तेल, दाल इतिहास हामीले सबै होलसेल रेटमै दिएका छौँ। त्यही भएर यतिभित्र हामीले चलाउन सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि हजुरलाई चाहियो भनेदेखि हाम्रो होम डेलिभरी सुविधा छ। हजुरले यहाँ फोन नम्बर म दिन्छु, त्यो फोन नम्बरमा सम्पर्क गर्नुभयो भने हामीले चाहिँ घरमै हजुरलाई उपलब्ध गराउँछौँ।
कतिमा सम्पर्क गर्ने तपाईँलाई? हजुर,
हजुरको लोकेसन, हजुरको नम्बर दिनु पऱ्यो, हामीले चाहिँ हाम्रो मान्छे चाहिँ त्यहाँ घर दैलोमै सामान लिएर आउँछ। हजुरले पेमेन्ट पनि ती आफ्नो घरमै गर्न सक्नुहुन्छ।
भनेपछि जस्तै यो व्यवसायबाट ज्यान एउटा नेपालीले आफ्नो नागरिकले चाहिँ जीवन चलाउन सक्छ यो व्यवसाय नेपालमै बसेर
बिल्कुल सक्छ। मेहनत मैले भने पहिला सुरु मेहनत गर्नु पऱ्यो, पहिला त्यो कामको विषयमा जानकारी भएर काम सुरु गर्ने, सुरु गरिसकेपछि त्यो कामलाई एकदम अप्ठ्यारो नमानी कोही बेला तलमाथि हुनसक्छ, व्यापार नचल्ला आफ्नो ठाउँ, तर आफ्नो मेहनत गर्न छोड्दै नछोड्ने, मेहनत गर्नु पऱ्यो। मेहनत गरिसकेपछि त्यसको चाहिँ बेनिफिट अवश्य पाइन्छ। म चाहिँ त्यो ढिलो चाँडो पाइन्छ। मलाई पनि समय लाग्यो, मैले 3 वर्षसम्म लगभग लगभग हजुरको विदाउट कुनै इन्कम बिना नै मैले यहाँ काम गरेँ, यो काम चलाएँ, खर्च मात्रै थेगेर पनि काम गरेँ।
जिरोमा। बिल्कुल।
तर आज 2 पैसा कमाएको छु यो बिजनेसबाट, यहीँबाट, यतिभित्रबाट।
यो 50 लाख लगानीबाट कहाँ पुगेको छ अहिले तपाईँको उद्योग?
अहिले लगभग लगभग 1.5 करोडको उसमा पुगेको छ लगानी। हाम्रो बजारमा पनि त्यत्तिकै छ, सामानहरू जान्छ। त्यस कारणले गर्दाखेरि अब जति बिजनेस बढाउँदै गयो त्यति त लगानी त थप्नु नै पऱ्यो। अब तर एउटा कुरो त्यो रह्यो। अब अर्को कुरो चाहिँ हाम्रो मेहनतै हो सबभन्दा राम्रो त, म त त्यसैमा चाहिँ विश्वास गर्छु।
तपाईँले दिनुभएको रोजगारीले जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ, अरूलाई पनि रोजगारी दिनुभएको रहेछ।
म अरूलाई पनि दिएको छु, म आफैले पनि, हामीले 2-3 जना आफ्नै घरकोले पनि रोजगारी पाएको छौँ, त्यसलाई हामी सन्तुष्ट छौँ एकदम।
ल, यहाँलाई धेरै धेरै धन्यवाद, यो समय सन्दर्भ छुट्याइदिनु, यो तपाईँको एउटा गोदाम अथवा उद्योगलाई हामीलाई देखाउने मौका दिनुभयो दर्शकहरू समक्ष।
हस्, हजुर,
धन्यवाद।
धन्यवाद। हजुरलाई पनि मैले धेरै धेरै धन्यवाद गरेँ, आज भेट भयो, आउनुभयो, हामीलाई दुई शब्द भन्ने मौका दिनुभयो।
हजुर हजुर।
र सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने हाम्रो चाहिँ निजानन्द इन्टरप्राइजेस कपन शिव मन्दिर मुनि बेखमार्गमा हाम्रो पसल छ। हाम्रो पसलको नम्बर छ 01 48 22 627। यसमा फोन गर्नुभयो भनेदेखि हामीले हजुरलाई हाम्रो भएको सामानहरूको सेवा गर्न सक्नेछौँ। धन्यवाद।